सीमा विवाद चल्दा चल्दै भारत र चीन अन्तर्राष्ट्रिय मञ्चमा एकजुट। भारतलाई विद्युत बेचेर नेपालले 2 सातामै कमायो 6 करोड। भारतलाई चेतावनी दिन चीनले सीमामा पठायो रणनीतिक बमवर्षक विमान। नेपालले कालापानी क्षेत्रमा जनगणना सुरु गर्ने, सीमा विवाद चर्किन सक्ने अनुमान। चीन र पाकिस्तानसँग तनाव बढिरहेकै बेला रसियाले भारतलाई दियो S-400 हतियार। रुसबाट आइपुग्यो S-400, चीनको मिसाइल रोक्न सक्षम होला त भारतको ब्रह्मास्त्र। भारतलाई चेतावनी दिन चीनले सीमामा पठाएको रणनीतिक वर्षमान विमान। के हो त रसियाले भारतलाई दिएको S-400 हतियार प्रणाली, यसबारे पुरै जानकारी। दर्शकबिन अब सुन्नुहोस् पुरा समाचार। दर्शकबिन नमस्कार, स्वागत छ यहाँहरूलाई। यहाँहरूमाझ पुनः पनि आजका महत्त्वपूर्ण खबरहरू लिएर उपस्थित भइसकेको छु। दर्शकबिन हरेक समाचारहरू एकदमै महत्त्वपूर्ण भएकाले भिडियोलाई अन्तिमसम्म हेरेर सक्दो सेयर गरिदिनुहोला र साथै तपाई कुन देशबाट हेर्दै हुनुहुन्छ तलको कमेन्ट बक्समा गएर आफ्नो प्रतिक्रिया दिन भने नबिर्सिनुहोला। अब सुन्नुहोस् समाचार विस्तारमा। समाचार सुरु गरौँ आजको पहिलो प्रसङ्गबाट। सीमा विवाद चल्दा चल्दै भारत र चीन अन्तर्राष्ट्रिय मञ्चमा एकजुट। सीमा क्षेत्रको विवादका कारण भारत र चीनबीच समय समयमा तनाव उत्पन्न हुने गरेको पाइएको छ। तनाव अझै समाधान भइसकेको छैन। तर स्कटल्यान्डको ग्लासगोमा हालै सम्पन्न संयुक्त राष्ट्रसङ्घको जलवायु वार्ता सम्मेलनमा भारत र चीन एकजुट देखिएका छन्। वार्तामा कोइलाको प्रयोग रोक्ने प्रस्तावलाई भारत र चीन मिलेर असफल पारेका छन्। बैठकमा कोइलाको प्रयोग पूर्णतः बन्द गर्ने प्रस्ताव आएको थियो भने तर भारत र चीन मिलेर कोइलाको प्रयोग घटाउँदै जाने प्रस्ताव पारित गराएका छन्। यसले गर्दा कोइलाको प्रयोग पूर्णतः बन्द भने हुने छैन। अब कोइलाको प्रयोग फेज आउट गर्न खोजिएको भए पनि अब फेज डाउन हुने भएको दावी गरिएको छ। भारतलाई विद्युत बेचेर नेपालले 2 सातामै कमायो 6 करोड। नेपालले छिमेकी भारतलाई अहिलेसम्म 6 करोड रुपियाँभन्दा बढी मूल्यको विद्युत बेचेको जानकारी मिलेको छ। विद्युत बेच्ने अनुमति पाएको 2 साताभित्र भारतलाई 3 करोड 77 लाख 2 हजार भारु अर्थात् नेपाली 6 करोड 3 लाख 23 हजार रुपियाँको विद्युत बेचिएको नेपाल विद्युत प्राधिकरणले जानकारी दिएको छ। प्राधिकरणका अनुसार यही कार्तिक 23 गते सबैभन्दा बढी युनिट औसत 5 रुपियाँ 3 पैसा मूल्य प्राप्त भएको छ। यस्तै सबैभन्दा कम कार्तिक 18 गते प्रति युनिट औसत 3 रुपियाँ 13 पैसा विद्युत बिक्री गरिएको छ। प्राधिकरणका अनुसार हाल नेपालले भारतको एक्सचेन्ज मार्केटमा दैनिक 39 मेगावाट अर्थात् 93,600 युनिट बिजुली बेचिरहेको छ। यसमध्ये 24 मेगावाटको त्रिशुली र 15 मेगावाटको देवीघाट जलविद्युत आयोजनाबाट विद्युत भारतमा लगिएको छ। स्वदेशमा बढी भएको विद्युत मात्र पठाइरहेको विद्युत प्राधिकरणको जानकारी दिएको छ। भारतलाई चेतावनी दिन चीनले सीमामा पठायो रणनीतिक बमवर्षक विमान। चिनिया सेनाले लामो दूरी उड्न सक्ने रणनीतिक बमवर्षक विमान भारतको सिमानामा पठाएको छ। आगामी हिउँदमा सीमामा तनाव नबढाउन भारतलाई चेतावनी दिने उद्देश्यले चिनिया सेनाले H-6K बमवर्षक विमान पठाएको विश्लेषकहरूले जानकारी दिएका छन्। नोभेम्बर 11मा PLA को 72औं वर्षगाँठ रहेको थियो। सोही अवसरमा सरकारी सञ्चार माध्यम CCTVले हिमाली भेगमा H-6K विमान उड्दै गरेको फुटेज प्रसारण गरेको थियो। सो विमान छोटो दूरीमा प्रहार गर्न मिल्ने KD-63 क्षेप्यास्त्र जडान गरिएको छ। बेजिङ स्थित एक सैन्य स्रोतले जानकारी दिएअनुसार सो विमान प्राय सान्सी प्रान्तमा राख्ने गरिन्छ, तर गत वर्षदेखि अस्थायी रूपमा सिन्जियाङ प्रान्त कासगरमा राख्ने गरिएको छ, जुन PLA को वेस्टर्न थिएटरमा कमान्ड अन्तर्गत पर्छ। सो कमान्डले भारतसँगको सीमा हेर्ने गरेको छ। भारतको सीमामा सो विमान लैजान PLA लाई नजिकै सजिलो छ भने, किनभने त्यो वेस्टर्न थिएटर कमान्ड अन्तर्गत छ, स्रोतले भनेको थियो। 3500 किलोमिटर भन्दा टाढा पुगेर युद्धमा सहभागी हुन सक्ने सो विमानले लामो दूरीको CJ-20 cruise क्षेप्यास्त्र र अन्य छोटो दूरीका क्षेप्यास्त्र पनि जमिन र समुद्र दुवै निशानामा प्रहार गर्न सक्छ। मकाओ स्थित सैन्य विश्लेषक एन्टोनी बङतङले PLA को कदम भारतका लागि चेतावनी भएको जानकारी दिएका छन्। नयाँ दिल्ली H-6A को पहुँचभित्र पर्छ वाङले भने, तर सैन्य टिप्पणीकर्ता सङ चिङजोङले PLA भारतीय राजधानीमा होइन, सीमा नजिकका भारतीय हवाई अखडा, क्षेप्यास्त्र प्रक्षेपण स्थल, अन्य सैनिक चौकीहरूमा ध्यान केन्द्रित गरेको जानकारी दिएका छन्। चीन र पाकिस्तानसँग तनाव बढिरहेकै बेला रसियाले भारतलाई दियो S-400 हतियार प्रणाली। रसियाले भारतलाई S-400 हतियार प्रणाली दिएको छ। भारतको चीन र पाकिस्तानसँग सीमामा तनाव बढिरहेकै बेला मस्कोले आणविक ऊर्जायुक्त हतियार प्रणाली नयाँ दिल्लीलाई दिएको छ। रसियाले राष्ट्रपति भ्लादिमिर पुटिनको भारत भ्रमण अघि नै सो प्रणाली नयाँ दिल्ली ल्याउन लागि छ। यस प्रणालीका केही इकाइहरू जल तथा वायुमार्ग हुँदै भारततर्फ आउँदैछन्। हतियार प्रणालीलाई सन् 2022 को अप्रेल महिनासम्म चीन र पाकिस्तानसँगको सीमाना राखिने भारतको तयारी रहेको छ। रणनीतिक महत्त्वको पश्चिमी क्षेत्रबाट सो प्रणालीले चीन र पाकिस्तानको सम्भावित जोखिमलाई निस्तेज पार्ने विज्ञहरूले जानकारी दिएका छन्। रसियाले S-400 वायु रक्षा प्रणाली भारतलाई प्रदान गरेको छ। पहिले इकाइ छिट्टै नयाँ दिल्ली पुग्नेछ। रसियाको Federal Service for Military Technical Corporation FSMT निर्देशक दिमित्र सुबकले जानकारी दिएका छन्। FSMTलाई रसियाले महासंघले व्यवस्थापन गर्दै यही 6 डिसेम्बरमा आयोजना हुने वार्षिक भारत रसिया सम्मेलनका लागि पुटिन नयाँ दिल्ली आउँदैछन्। एक दिवसीय भ्रमणका अवसरमा भारत र रसियाबीच विभिन्न सम्झौतामा हस्ताक्षर हुने भएको छ। पुटिनले वार्षिक सम्मेलनका अवसरमा सन् 2018मा भारतको भ्रमण गरेका थिए। सो भ्रमणका अवसरमा S-400 प्रणाली सम्झौताबारे दुई देशबीच हस्ताक्षर भएको थियो। मस्को नयाँ दिल्लीको ठूलो रक्षा साझेदार देश हो। आखिर के हो त S-400 प्रणाली? यो सन् 1990 को मध्यतिर रसियाको Almaz Central Design Bureau for Marine इन्जिनियरिङले विकसित गरेको जमिनबाट आकाशमा मार हान्ने क्षेप्यास्त्र प्रणाली हो। S-400मा 8 देखि 10 वटासम्म लन्चर र आवश्यकता अनुसार क्षेप्यास्त्र जडान गरिएका हुन्छन्। यसले शत्रुको लडाकु विमान, ब्यालिस्टिक मिसाइल र क्रुज जस्ता क्षेप्यास्त्रलाई टाढाबाट ध्वस्त पार्न सक्छ। 400 किलोमिटर टाढाबाट मार हान्न सक्ने भएकाले यसलाई S-400 नाम दिएको हो। यसले एकै पटकमा 36वटा क्षेत्रमा निशाना बनाउन सक्छ। शत्रुले आकाशमा प्रहार गरेको क्षेप्यास्त्रलाई पहिचान गर्न सक्नु यो प्रणालीको मुख्य विशेषता रहेको छ। रसियाले यो प्रणाली अमेरिकी लडाकु विमान र क्षेप्यास्त्रलाई पत्ता लगाएर ध्वस्त पार्न बनाएको छ। त्यही भएर अहिले भारतसँग अमेरिका चिडिएको छ। यो प्रणालीले एसियामा नै भारतलाई रक्षाका लागि दृष्टिले बनाउने बलियो विज्ञहरूको बनाइरहेको छ। S-400 हतियार प्रणाली चीनसँग पनि छ। चीनले तिब्बत नजिकै पर्ने सिचुवान प्रान्तको एउटा हवाई आधारमा यो प्रणाली तैनात गरेको छ। नेपालले कालापानी क्षेत्रमा जनगणना सुरु गर्ने, सीमा विवाद चर्किन सक्ने अनुमान। भारत र नेपालबीच सीमा विवाद चलिरहेकै अवस्थामा नेपालले कालापानी क्षेत्रमा जनगणना सुरु गर्ने भएको छ। भारतले दावी गरिरहेको पिथौरागढ जिल्लामा पर्ने कालापानी क्षेत्रमा नेपालले जनगणना सुरु गर्ने भएको छ। यसैले दुवै देशबीचको सीमा विवाद चर्किन सक्ने भारतीय सञ्चार माध्यम टाइम्स अफ इन्डियाले जानकारी दिएको छ। नेपालले एक वर्ष अगाडि जारी गरेको नयाँ नक्सामा विवादित क्षेत्र लिपुलेख, कालापानी, लिम्पियाधुरालाई समावेश गरिएको थियो। स्रोतको भनाइलाई उद्धृत गर्दै सञ्चार माध्यम टाइम्स अफ इन्डियाले लेखेको छ, कालापानी क्षेत्रमा रहेको गुन्जी, नाबी, कुटी गाउँको जनगणना हुने भएको छ। नेपालको केन्द्रीय तथ्याङ्क ब्युरोले उक्त क्षेत्रलाई नेपालमा समावेश गरेको कारण त्यहाँ जनगणना हुने भएको छ। त्यस क्षेत्रमा जनगणना गर्ने थुप्रै तरिका भए पनि उक्त क्षेत्रमा टोलीले निचरण गर्न सम्भावना न्यून रहेको छ। सबै सम्भावनामा यो एक अप्रत्यक्ष जनगणना हुनेछ, जसमा प्रविधि प्रयोग गरी घर परिवारको सङ्ख्या गणना गरिने भएको छ। उक्त क्षेत्रमा सन् 2011 सम्म भारतीय तथ्याङ्क विभागले जनगणना गरिरहेको टाइम्स अफ इन्डियाले जानकारी दिएको छ। भारतले सन् 1961 देखि उक्त भूमि आफ्नो भन्दै दावी गर्दै आएको छ। त्यसकारण त्यस क्षेत्रमा अहिलेसम्म नेपालले जनगणना नगरेको जानकारी मिलेको छ। गत वर्षको मे महिनामा भारतीय रक्षा मन्त्री राजनाथ सिंहले उक्त क्षेत्रबाट 74 किलोमिटरको सडक विस्तारको उद्घाटन गरेका कारण त्यस क्षेत्रमा दुवै देशबीच विवाद चर्किएको थियो। आफ्नो भूमिबाट सडक विस्तार गरेको भन्दै नेपालले व्यापक विरोध समेत जनाएको थियो। नाबी गाउँका ग्राम प्रधान सनम नबियालले भनाइलाई उद्धृत गर्दै सञ्चार माध्यम टाइम्स अफ इन्डियाले लेखेको छ, नाबी गुन्जी कुटीका नागरिकहरू भारतीय हुन्। उक्त क्षेत्र भारतीय भूमि हो। नेपालले उक्त क्षेत्रमा जनगणना गर्ने कुनै अधिकार छैन भन्दै जानकारी दिएको छ। दर्शकबिन, तपाईले सुन्नुभयो आजका महत्त्वपूर्ण खबरहरू। दर्शकबिन, तपाईलाई के लाग्छ? यस भिडियोप्रति तपाईको कुनै सल्लाह, सुझाव र प्रतिक्रिया भए कमेन्ट बक्समा राखिदिनु होला।
अर्को भिडियोमा पुनः उपस्थित हुने बाचाका साथ अहिलेलाई भने यस भिडियोबाट छुटिन चाहन्छु। हवस् त, नमस्कार।